च्यातर च्यातर हिमालको भ्यू पनि। हेलो नमस्ते, गुड मर्निङ एभ्रीवान। म चाहिँ तपाईँहरूको किरण गुरुङ। म चाहिँ आज तपाईँहरूलाई काल्सेबाट देखिने, काल्से इको लजबाट देखिने भ्यूहरू तपाईँलाई देखाउन चाहन्छु, किनकि म हिजो मात्र काल्सेमा आएको थिएँ। तपाईँहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने हिजोको भिडियो पनि हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। म चाहिँ यहाँ टेन्टमा सुतेँ हिजोको राति, म एक्लै नाइट स्लो के भन्छ एक्लै सुतिसकेँ, सुतेर उठिसक्यौँ। अहिले चाहिँ बिहानको 8 बजेको छ। म चाहिँ अलि ढिलो उठेँ आज चाहिँ, किनकि हिजो रातभरि बसियो त्यही भएर हो। अनि मैले चाहिँ आज तपाईँहरूलाई काल्सेबाट देखिने भ्यूहरू देखाउन चाहन्छु, कस्तो छ तपाईँहरू पनि हेर्नुहोस्, इन्जोय गर्नुहोस्, म पनि हेर्नेछु भन्दै म अब भने यहाँबाट उठेर बाहिर लागेँ। मै बुढी नबसी यस्तो गाह्रो हुन्छ केटा, एक्लै सुत्नुपर्छ। वाउ म चाहिँ यहाँ सुतेको एक्लै। हेलो पूर्ण दादा, गुड मर्निङ। गुड मर्निङ दाई। म चाहिँ मुख नि धोएको छैन केटा हो, मुख सुख धोएर फ्रेस हुन्छ। आमा हिमाल नि देख्दो रहेछ है, तर अहिले वेदर अलि खोलेको छैन। अब चाहिँ यहाँ hello Solti, good morning. Good morning है, गुड मर्निङ। म चाहिँ पोज दिँदैछु है। डन। मार्दी हिमाल आयो जस्तो फिल भयो मलाई त यार। ल गुड मर्निङ है दाइहरू, गुड मर्निङ। कस्तो भयो दाइ? एकदम। काल्सेको सुताइ कस्तो भयो त नि? दामी भयो दाइ होइन? हाम्रो पूर्ण दाइ के भयो? हेलो पूर्ण दाजी, निन्द्रा पुग्यो दाइ? फ्रेसमा हो दाइ? ए पुगे छैन है। सबैभन्दा छिटो सुत्ने मान्छे सबैभन्दा ढिलो उठेर अझै निन्द्रा पुगेको छैन भन्दैछ हाम्रो दाइ चाहिँ। म चाहिँ अब फ्रेस भएर फेरि भेटौँला है मेरो साथीहरू। तपाईँहरूले यो ठाउँ चाहिँ याद गर्नुभयो होला होइन? एक ताका चाहिँ यो काल्से पनि टिकटकमा निकै भाइरल थिए। मैले नि भर्खर अहिले आएर हिजो रातभरि बसियो होइन, अघि बिहानभरि, अनि बल्ल यो देखेर मैले चाहिँ बल्ल नोटिस गरेँ यो काल्सेको भिडियो चाहिँ मैले पहिल्यै वाच हानेको थिएँ। अनि यता चाहिँ हाम्रो यो चाहिँ अन्नपूर्ण, यो साउथ अन्नपूर्ण, यता माछापुच्छ्रे मुनि मार्दी हिमालय। ल है, यहाँ अब चाहिँ यहाँ म तपाईँहरूलाई यो ठाउँको बारेमा छोटो मिठो हाम्रो आन्टीको मुखबाट तपाईँहरूलाई सुनाउन चाहन्छु है त। नमस्ते आन्टी।
नमस्ते बाबु, म द्रौपदी गुरुङ, कल्सी लजको दिदी।
हजुर,
यहाँहरू अब भिजिट गर्न आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूको टिमलाई। अब यो अन्नपूर्ण 7 लुम्ले कास्की पर्छ यो ठाउँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर
यो समुद्र सतहबाट 1900 मिटर हाइटमा रहेको छ। यो हाम्रो एकदमै जङ्गलको बिचमा छ होइन, जङ्गलको बिचमा छ।
हजुर
अब यहाँ हाम्रो अब प्याकेज रेटमै छ होइन।
हजुर, प्याकेज रेट पनि भनिदिनु न है।
प्याकेज रेटमा हाम्रो अब डबल सेयरिङमा 2500 पर पर्सन छ, त्रिपल सेयरिङ हो भने 2200 पर पर्सन छ, टेन्टको चाहिँ नि 1800 पर पर्सन छ।
हजुर हजुर। ए अनि यो ठाउँबाट देखिने हिमालको दृश्य हामीले देख्न सक्नुहुनेछ।
हजुर, हजुर हजुर।
यो हिमालको नाम थोरै भनिदिनु न है।
आज त अलिकति वेदरले साथ दिएको छैन होइन, तर पनि हामीबाट यो अन्नपूर्ण साउथ, माछापुच्छ्रे हिम श्रृङ्खलाहरू जो अगाडि यो उत्तर साइडमा रहेको छ नि, त्योहरू राम्रोसँग देख्न सक्नुहुन्छ।
हजुर, ल म हजुर हजुर, ल धन्यवाद तपाईँको छोटो समयको लागि।
हस्, thank you तपाईँलाई पनि। हस्, धन्यवाद।
ल हामी भने अहिले अन्नपूर्ण गाउँपालिका 7 काल्सेमा छौँ। लुम्ले काल्से तपाईँहरूले देख्न सक्नुहुनेछ। ट्याक्क जङ्गलको बिचमा एउटा मात्रै लन्च। यो ठाउँ चाहिँ त्यस्तै लकडाउनको बेलामा तपाईँहरूले पनि याद गर्नुभयो होला, एकदमै भाइरल प्लेस। मैले पनि अहिले आएर बल्ल नोटिस गरिरहेको छु। मलाई थाहै थिएन यो ठाउँमा आउँछु भनेर। हामी चाहिँ होमस्टे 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 भन्दै थिएँ है पोखरामा हुने बेला, तर हामीलाई ट्याक्क काल्से आउने जुराइदियो। लगन जुरे जसरी हाम्रो पनि काल्से आउने लगन जुरे है केटा हो, ट्याक्क लगन जुरे जस्तै भयो। काल्से आइयो, एकदम राम्रो। सबैभन्दा लेकतिर आएपछि मिठो भनेपछि चिकन खानाभन्दा पनि भेज, पक्का भेज होइन, भेज खाना न्युरोसँग सागसँग केसँग खाने हो। वाउ, मलाई एकदम मन पर्यो। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने लोकेसनको लागि लोकेसन टिकटकमा हेर्दा हुन्छ। म चाहिँ गर्न नि पाइनँ मैले है, हामी राति आइपुग्यो। त्यही भएर तपाईँहरूलाई चाहिँ म नम्बर छोडिदिन सक्छु। आउनुहोस्, रमाइलो गर्नुहोस्। इफ तपाईँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भने झन् एकदम राम्रो वाउ छ नि। उफो, मेरो गर्लफ्रेन्ड भएको भए म पनि आउँथेँ होला। छ मेरो बुढी छ, तर उतै छ है। पछि यो ठाउँ चाहिँ ए बल्ल मलाई यस्तो याद आयो कि वाउ, यो हो नि त। ल केटा, म एक दुईवटा टिकटक बनाउँछु, त्यसपछि फेरि भेटौँला हामी है त। ल है, हाम्रो चाहिँ यहाँ खाजा आइसक्यो त होइन। ल यता भेना, मर्निङ दाई, जतिखेर भेट्यो नि गुड मर्निङ होइन दाई। ल आमामामा, पक्का अर्ग्यानिक यहाँ चतर चतर 38 करोडको माल आइसक्यो कि 36 करोडको हो। ल दाइले चाहिँ खाजा
चतार चतार।
चतर चतर हिमालको भ्यू पनि मजासँग हेर्न सक्नुहुनेछ। यता गुड मर्निङ दाई, हाम्रो दादाजी आइसक्यो। अब चाहिँ हामी ट्याक्क लाएर खाजा खान्छौँ। ज्यान नि बनाउनु पर्यो, यहाँ भ्यू मात्रै हेरेर नि भएन। दादाजी अन्डा खाएर डन्डा बनाउनु त भएन नि। ज्यान बनाउँदैछ दाइले।
सुमिदे ढिले मन क्या जान बेजर लिबरी
ल अन्डा खाऊ ज्यान बनाऊ।
वेटरलाई
ल म नि अब खाजा खान्छौँ। म चाहिँ ससेस होइन, पक्का अर्ग्यानिक रोटी खाने हो। हाम्रो दादाजी उठ्नुभयो नि, कस्तो भयो रात, कसरी कटाउनु भयो बाबा?
एकदम रातिको चाहिँ बवाल रमाइलो गरी बिताएँ मैले।
म एक्लै सुतेछु पछि टेन्टमा त। ए एक्लै के गर्नु, गाह्रो छ। ल केटा हो त्यही हो, अब चाहिँ खाजा खान्छु, फेरि भेट्नेछौँ हामी। यी ब्रेकफास्टमा चाहिँ केरा पनि आइसक्यो। यो चाहिँ पक्का लोकल केरा।
खाना खानु।
सदा म त चप्रिन्छ। ए इन्ड्रा परिआएको त हो, किलुङ किलुङ ए।
लाइफमा पहिलो पटक केराको गेडा पनि हुन्छ भन्ने कुरा याद भयो है। केरामा नि गेडा भेटियो आज। सधैँ मजा र गेडा हुने रहेछ केरा कसम।
गेडा त म है।
यो चाहिँ बिउरे है। ल म चाहिँ खाजा खान्छु अब। ल है, ल हामी चाहिँ अब कालसेबाट फर्किन लाग्यौँ। एकचोटि हाम्रो आमाहरूसँग भेट्नुपर्छ। हेलो, ल बाबाई आमा। यहाँ आमा नि लजाउनुहुन्छ है।
तर हाम्रो त उहाँ तलै तलै ढाँट्यो के।
ल बाबाई आमा,
अब उहाँ त सेफ हुन्न यताउता भन्यो।
हजुर,
हजुर बिचरा
बाबाई।
बाबाई बाबु, thank you for the coming.
ल फेरि पनि
बिचरा अब त्यो
हजुर,
फेरि भेट्नेछौँ हामी।
एउटा दाइ फेरि अब खुट्टै नभएको होइन।
हामी पनि फेरि त्यो प्रतीक्षामा छौँ।
ल
Thank you so much for coming है।
ल हामी चाहिँ अब यहाँबाट लाग्न लाग्यौँ। तर मैले चाहिँ के कुरा याद गरेँ भन्दा जान लाउने बेला घडी पो छोडे जस्तो लाग्यो मैले। हात खाली भएपछि अब याद हुन्छ, घडी त लानु पर्यो। मैले चप्पल चाहिँ यहीँ छोडेँ किनकि चप्पल हिजो आउँदा आउँदा चुट्टियो। हामीले एउटा ग्रुप फोटो नि हानेन। ओ my God, lovely. आठो ए कस्तो तातिको मेरो प्राइभेट टेन्ट। अब चाहिँ निस्क्यौँ हामी। एक दुईवटा फोटो तल गएर खिच्नुपर्छ। साजन दाई ल बाई। ओके ल अर्को वर्ष फेरि भेटौँला हामी। ल
चट्ट लगाएर हामी चाहिँ फर्केको अहिले इको लजबाट होइन,
फर्किसक्यौँ है इगल लज कालसे।
कालसा इको लज।
अब साजन दाई र म चाहिँ यहाँ एउटा फोटो हान्नुपर्छ फेरि। थम्बनेल त बनाउनु पर्यो होइन दाई?
थम्बनेल एकदम
ल हिजो
सबै ढिँगाइ भिडियो बन्यो रहेछ एउटा।
जाम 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 गाउँलेहरू जाम।
ल है त।
ल है
यो
जुगाले अट्याक हान्छ फेरि यहाँ, बुढा मान्छेलाई गाह्रो छ। ल है यात्रा कठिन छ, त्यो नि हामी अहिले भने पानाको जङ्गलमा छौँ। अमेरिका छिर्नको लागि मात्र अब त्यही पारीबाट अमेरिका। ल अब ग्रिन कार्ड पाउने भयो केटाहरूले। ल गाइज हामी चाहिँ कालसेबाट हामी निस्किसक्यौँ। यता साजन दाई र दाई ल जाने बेला केही भनिदिन्न त?
के भन्ने भन्दाखेरि हाम्रो चाहिँ हिजो है नसोचेको रमाइलो भएछ है। अनि रमाइलो गर्दा गर्दा एकदम रमाइलो भएछ। जस एकदम पिसफुल भाइबको छ कि यो चाहिँ अलि शान्त काम टाइपको होइन, इन्भाइरोमेन्ट नै बवाल छ यहाँको चाहिँ। जस आउन सक्नुहुन्छ, हामी चाहिँ तल डिस्क्रिप्सनमा चाहिँ नम्बरहरू राखिदिन्छ कन्ट्याक्टहरू, अनि आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है त गाइस। राम्रो छ ठाउँ चाहिँ।
बाबाई गाइज। ल गाइज त्यही हो, अब चाहिँ हामी कालसेबाट निस्किसक्यौँ। अब भने फेरि पनि तपाईँहरूमाझ अर्को भिडियोको साथमा फेरि फर्किनेछु भन्दै आजको ब्लग यहाँ नै अन्त्य गर्न चाहन्छु। Bye guys, be happy, be safe, I love you guys.
Sir यो पछि।
मसँग छ दाइ। अब चाहिँ ऐसेलु हामीले गाउँमा चाहिँ अब यत्तिकै पाउँथे, तर आज बहिनीलाई हेरेर चाहिँ हामीले यहाँ ऐसेलु खान लागिसक्यौँ है।
खाना सरीमा कतिवटा रे? एउटा
एउटा भए पुग्छ हामीलाई,
किन्नु?
ओके।
पुग्छ नि त है। ल है, हामीले 1 करोडको माल खाइसक्यौँ।
ए कस्तो रहेछ, तर यो घाममा डढ्यो भने चाहिँ अमिलो हुन्छ क्या,
मिठो रसिलो रहेछ।
न यो ठिक्क त
अलिकति अमिलो हुन्छ।
अलिकति अमिलो हुन्छ क्या।
के आइसक्रिम, लोकल आइसक्रिम ठिक होइन?
लोकल हेरेर अरे जन्डिसको दबाई गर्छ अरे क्या।
निस्क्यौँ है।
ल न
लास्ट पाएको मलाई दामी मनपर्छ क्या यो।
बाबाई, नाम के रे? ल बाबाई है, पछि भेटौँ ल। ल
ठिकै छ।
ल हामीले चाहिँ यहाँ आइसक्यो खाएर अब हामी निस्किसक्यौँ। तपाईँहरूले साजन दाईको भ्लग हेर्नु भएन भने आजै गएर साजन भ्लग्स होइन है,
साधन भ्लग छ, गएर हेर्नु होला सबैजनाले।
सबैजनाले गएर लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि है त मेरो प्यारो प्यारो साथीहरू। ल अहिलेको लागि हामी फेरि हामी स्विमिङ पुलमा गएर भेट्नेछौँ।